बिहान उठ्ने बित्तिकै सुरुप्प चिया नपिए धेरैलाई चित्त बुझ्दैन। पाहुना वा साथीभाइ भेटघाटपछि चिया पिउने र पिलाउने संस्कार नै बसिसकेको छ। होटल वा रेस्टुरेन्ट छिर्नासाथ चिया अर्डर गर्नु कुनै नौलो कुरा भएन। नेपाली समाजमा चिया एउटा सत्कारको संस्कार नै बसिसकेको छ। हिजो आज साना ठुला होटलमा भव्य चिया पार्टी नै आयोजना गरिन्छ। सरकार होस् या निजी क्षेत्रले आफ्ना कार्यक्रममा आगन्तुकलाई चिया खुवाएर गर्ने गर्छन्। चियाको चलनले सहरमा व्यवसायको नयाँ स्वरूप विकास गरिरहेको छ। पछिल्लो समय युवाहरू चियालाई नै केन्द्रबिन्दु बनाएर व्यावसायिक चिया बेच्न थालेका छन्, त्यो पनि नयाँ तरिकाले। चिया पारखीको खोजीलाई बुझेर थुप्रै थरी चिया बेच्ने काठमाडौँ उपत्यकामा प्रशस्त पसल र रेस्टुराहरू छन्, जहाँ कोसेलीका रूपमा वा दैनिक प्रयोग गर्न चियाका पकेटहरू खरिद गर्ने गरिन्छ। त्यसबाहेक फरक फरक स्वादको चिया बिक्री गर्ने पसलहरू थपिएका थपिएकै छन्। काठमाडौँका खोला किनार वा करिडोर क्षेत्रमा तात्तातो चिया बिक्री गर्ने टी स्पटहरू खुलेका छन्, जहाँ पारखीहरू झुमिरहन्छन्। हिजो आज माटाका प्यालामा मटका चिया पिउनु फेसन नै बनेको छ। भारतबाट भित्रिएको यस्तो फेसन नेपालमा खुबै चलेको छ। चिया सत्कारको संस्कृतिमा मात्र सीमित छैन, अर्थतन्त्र र पर्यटनसँग प्रत्यक्ष जोडिएको छ। चियाले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगट्दै आएको छ। चिया विज्ञ उदय चापागाई नेपाली चियाको बजार विश्वभर फैलिँदै गएकाले भावी दिनमा सिङ्गो अर्थतन्त्रमै महत्त्वपूर्ण हिस्सेदार बन्ने निश्चित भएको बताउँछन्। नेपालभित्रै पनि चिया संस्कारका रूपमा फैलिँदै गएको र यसले रोजगारीमा प्रत्यक्ष सहयोग पुर्याएको उनको बुझाइ छ। अब नेपाली चियाको साम्राज्य फैलिसकेको छ। गुणस्तरीयताका कारण जापान, जर्मन, फ्रान्स, चीन जस्ता मुलुकहरूले राम्रो चिया रुचाएका छन्, चापागाईले भने। चिया वास्तवमा जादुई पेय हो। यसले सम्बन्धहरूलाई नवीकरण गरिदिन्छ। 13औं शताब्दीमा पहिचान भएको चिया अहिले नेपालीहरूको आदत बनेको छ। काठमाडौँको मात्र कुरा गर्ने हो भने चिया बेचेर जीविका चलाउनेहरूको सङ्ख्या बढ्दो छ।
ए लौरा उम्लेर गएर हेरिरहने भने।
शङ्खमूलमा रहेको दारी भाइको चिया पसल, नयाँ बानेश्वर स्थित K&K college अगाडिको चिया सागर, निर्माता तथा नायक सञ्जोग कोइरालाले बानेश्वर चोकबाट शङ्खमूलतिर जाने बाटो छेउ खोलेको चिया अड्डा र त्यसका आउटलेटहरू यसका उदाहरण हुन्। हेल्थ ड्रिङ्क र आनन्दका लागि पिउने गरिएको चिया अहिले नेपालभर चिया भेराइटीको स्वाद चखाउने पसल सञ्चालन गर्ने ट्रेन्ड चलेको छ। दर्जनौं स्वादमा चिया बेचेर पारखीहरूको मन जित्ने क्रम चलेको छ। Green tea, black tea, silver tea, yellow tea, white tea, special green जस्ता चियाका भेराइटी पसलहरूमा खुबै चलेको छ। चिया पसलहरूमा मसला चिया, नरिवल चिया, मटका चिया, हनी जिन्जर चिया, प्लेन, नर्मल, लेमन, ब्ल्याक, मसला लगायतका चिया धेरै चल्तीमा छन्। कोटेश्वर महादेव स्थानमा चिया पसल चलाइरहेका बद्रीप्रसाद चौलागाईले चिया पसलले जीवन निर्वाहमा सहज भएको बताए। हामीले धेरै दुःख पायौँ, रोजगारी पाएनौँ भनेर विदेश जाने चलन छ, तर म यहाँ चिया बेचेर दिनमा सबै खर्च कटाएर 2000देखि 2500सम्म कमाइरहेको छु, उनले भने। आफूले धेरैजसो दुध चिया नै बेच्ने गरेको सुनाए।
त्यो चिया पसलमा मेरो ज्येष्ठ नागरिकदेखि लिएर युवा, लेडिज अधिकांश मान्छे यहाँ हिन्दू धर्म भएको कारणले गर्दाखेरि, मन्दिर मठ मन्दिर भएको कारणले गर्दाखेरि यहाँ धेरैजना ज्येष्ठ नागरिक बाहरू, अब दिदी बहिनी आमाहरू हरेकजना मान्छे आइराख्नुहुन्छ। म कहाँ चिया राम्रो बिके, मैले राम्रो पकाएर खुवाएको हुनाले हरेक मसँग धेरैजना मान्छे सम्पर्क पनि छ। ऊ पनि भएको कारणले र अर्को एउटा कुरो के हो भने हामी नेपाली दुःख पायौँ भनेर विदेश जान्छौँ भनेर हामीसँग पैसा भएन भनेर विदेश जानुको सट्टामा तपाईँको कुनै पनि देशमा दुःख गरेर मिहिनेत गर्ने मान्छेले नेपालमा नि कमाइ छ भन्ने कुरो मेरो यो चिया पसलले गर्दाखेरि सन्देश जाओस् भन्ने कुरो म यति मात्रै भन्छु। मेरो सम्पूर्ण खर्च कटाएर 2000बाट माथि 2500 हुन्छ। हुन्छ दिनको आम्दानी। खर्च चाहिँ कटाउनु पऱ्यो, मैले दाल भात तरकारी नि खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो, चिया चिनी चियापत्ती सबै चिज चाहिने चिज किन्नु पऱ्यो, मेरो पानी किन्नु पऱ्यो, हरेक चिज किन्नु पऱ्यो, सबै चिज कटाएर बढीमा 2000 2500 हुन्छ भाइ।
सुविधा नगर स्थित आलोकनगरको नदी किनारमा चिया पसल चलाइरहेको सिद्धार्थ बुढाथोकी आफ्नो पसलमा दुध चिया, हर्बल चिया, ग्रिन टी धेरै बिक्री हुने गरेको सुनाए। खासमा हामी यहाँ चियाका पारखीहरूलाई चियाको महत्त्वको बारेमा पनि बुझाउने प्रयासमा छौँ। ग्रिन टी र हर्बल टीले स्वास्थ्यका बारेमा बुझाउने प्रयासमा छौँ, उनले भने। चिया बेचेर मनज्ञ आम्दानी गर्न सकिन्छ, जीवन चलाउन सकिने रहेछ भन्ने अनुभूति भइरहेको छ। नेपालमा व्यापार व्यवसाय गर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेलाई राज्यबाट सहयोग नभएको बुढाथोकीको गुनासो छ। विदेश मोह त्यागेर यहाँ चिया बेच्न थालेको छु, तर नेपालमा व्यापार गर्ने मानिसलाई सहज वातावरण छैन। त्यसको लागि सरकारले हेर्नुपर्छ। युवाहरूको लागि सरकारले केही गर्नुपर्छ र अवसर दिनुपर्छ। आलोक नगरका अर्का चिया व्यवसायी सिद्धार्थ बुढाथोकी आफ्नो पसलमा धेरै माग भनेको दुधको चियाको नै हुने गरेको बताउँछन्। हर्बल चियाहरू पनि छ, तर त्यसको बारेमा खासै धेरैलाई जानकारी नभएका कारणले बिक्री कम हुन्छ। त्यही भएर ग्रिन टी स्वास्थ्यका लागि राम्रो भएको कारण कसरी बढी चर्चामा ल्याउने भनेर कोसिस गर्दैछौँ, उनले भने। अहिले विदेशमा केही हुँदैन भन्दै युवाहरू बाहिर गइरहेका छन्। उनको भनाइ प्रेरक छ। नेपालमा पनि केही गर्न सकिन्छ। व्यवसाय सानो ठुलो हुँदैन, जे गरे पनि भित्री मनदेखि गर्नुपर्छ। मनदेखि गर्ने हो भने सबै काम हुन्छ, नहुने भन्ने केही पनि छैन, उनी भन्छन्। म विदेश नै जान चाहिँ भन्दिन, तर सकेसम्म अवसर प्राप्त हुन्छ भने नेपालमै गर्दा पनि राम्रो हो।
हाम्रो चाहिँ यहाँ धेरै जसो डिमान्डहरू चाहिँ मिल्क टीकै छ होइन। मिल्क टीको चाहिँ ज्यादा धेरै डिमान्ड छ। अनि मिल्क टी भन्दा पनि अब हामीसँग अरू हर्बल टीहरू पनि छ, तर हर्बल टीहरू चाहिँ हाम्रो खासै मान्छेहरूलाई हामीमा धेरैलाई थाहा छैन ग्रिन टीहरूको बारेमा चाहिँ होइन, कति हेल्थ बेनिफिट्सहरू छ भनेर। अनि त्यो पनि अब हामीले बिस्तारै त्यसको लागि पनि हामीले केही वर्कसपहरू गर्दैछौँ ग्रिन टीहरूको लागि, मान्छेहरूसँग म चाहिँ कसरी चाहिँ बढी एभाइलेबल गराउने भनेर त्यो कुरामा चाहिँ हामी बढी फोकस गर्दैछौँ अहिले चाहिँ। लगानी अब ठिकै छ होइन, तर अब कस्तो छ भन्दाखेरि अब अहिलेको जेनेरेसनहरूको हेर्ने हो भने चाहिँ म्याक्सिमम् यङ्स्टरहरू चाहिँ बाहिर गइरहेको देख्छौँ होइन। हामीले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ होइन, व्यवसाय सानो ठुलो हुँदैन, जे गरे पनि भित्री मनदेखि गर्न चाहनु पऱ्यो र आफूले भित्रदेखि चाह्यो भने केही गरेको कुरा सबै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र नहुने कुरा भन्ने चाहिँ केही पनि छैन, नेपालमा पनि हुन्छ। म चाहिँ विदेशै जानु चाहिँ भन्दिनँ, तर सकेसम्म अपर्च्युनिटी पाइन्छ भने नेपालमा गर्दा पनि राम्रो हो भन्छु। व्यवसाय धेरै यही व्यवसायलाई पनि हामीले अरू इन्टरनेसनल पनि बनाउन सकिन्छ होइन बिस्तारै, तर त्यही अनुसारको साथ सपोर्ट हुनु पऱ्यो। तर अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हरेक बिजनेस व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई अलिक त्यति सहज चाहिँ छैन। त्यसको लागि अब सरकारहरूले पनि हेरिदिनु पऱ्यो, युथहरूको लागि चाहिँ गरिदिनु पऱ्यो सरकारहरूले पनि भन्ने कुरा हो। म्याक्सिमम् युथहरू बाहिर गएको रहेको बेलामा चाहिँ उनीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ, यहीँ हाम्रै देशमा गऱ्यो भने पनि हुन्छ भन्ने चाहिँ एउटा देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारलाई एकोहोरो गाली गर्नुभन्दा आफूले पनि प्रयास गरेर व्यवसायी हुन सकिने उनको अनुभव छ। हामीले दुध सिधै किसानहरूबाट नै ल्याउने हो। हामीले प्रायजसो लोकल मार्केटलाई नै बढी प्राथमिकतामा राखेका छौँ, उनले भने। चियापत्ती, ग्रिन टी सबै नेपाली नै प्रयोग गर्ने गरेका छौँ। Green tea, black tea, silver tea, yellow tea, white tea, special green जस्ता चियाका भेराइटी पसलहरूमा खुबै चलेको छ। चिया पसलहरूमा मसला चिया, नरिवल चिया, मटका चिया, हनी जिन्जर चिया, प्लेन, नर्मल, लेमन, ब्ल्याक, मसला लगायतका चिया धेरै चल्तीमा छन्।
कोटेश्वर महादेव स्थानमा चिया पसल चलाइरहेका बद्रीप्रसाद चौलागाईले चिया पसलले जीवन निर्वाहमा सहज भएको बताए। हामीले धेरै दुःख पायौँ, रोजगारी पाएनौँ भनेर विदेश जाने चलन छ, तर म यहाँ चिया बेचेर दिनमा सबै खर्च कटाएर 2000देखि 2500सम्म कमाइरहेको छु, उनले भने। आफूले धेरैजसो दुध चिया नै बेच्ने गरेको सुनाए।
त्यो चिया पसलमा मेरो ज्येष्ठ नागरिकदेखि लिएर युवा, लेडिज अधिकांश मान्छे यहाँ हिन्दू धर्म भएको कारणले गर्दाखेरि, मन्दिर मठ मन्दिर भएको कारणले गर्दाखेरि यहाँ धेरैजना ज्येष्ठ नागरिक बाहरू, अब दिदी बहिनी आमाहरू हरेकजना मान्छे आइराख्नुहुन्छ। म कहाँ चिया राम्रो बिके, मैले राम्रो पकाएर खुवाएको हुनाले हरेक मसँग धेरैजना मान्छे सम्पर्क पनि छ। ऊ पनि भएको कारणले र अर्को एउटा कुरो के हो भने हामी नेपाली दुःख पायौँ भनेर विदेश जान्छौँ भनेर हामीसँग पैसा भएन भनेर विदेश जानुको सट्टामा तपाईँको कुनै पनि देशमा दुःख गरेर मिहिनेत गर्ने मान्छेले नेपालमा नि कमाइ छ भन्ने कुरो मेरो यो चिया पसलले गर्दाखेरि सन्देश जाओस् भन्ने कुरो म यति मात्रै भन्छु। मेरो सम्पूर्ण खर्च कटाएर 2000बाट माथि 2500 हुन्छ। हुन्छ दिनको आम्दानी। खर्च चाहिँ कटाउनु पऱ्यो, मैले दाल भात तरकारी पनि खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो, चिया चिनी चियापत्ती सबै चिज चाहिने चिज किन्नु पऱ्यो, मेरो पानी किन्नु पऱ्यो, हरेक चिज किन्नु पऱ्यो, सबै चिज कटाएर बढीमा 2000 2500 हुन्छ भाइ।
सुविधा नगर स्थित आलोकनगरको नदी किनारमा चिया पसल चलाइरहेको सिद्धार्थ बुढाथोकी आफ्नो पसलमा दुध चिया, हर्बल चिया, ग्रिन टी धेरै बिक्री हुने गरेको सुनाए। खासमा हामी यहाँ चियाका पारखीहरूलाई चियाको महत्त्वको बारेमा पनि बुझाउने प्रयासमा छौँ। ग्रिन टी र हर्बल टीले स्वास्थ्यका बारेमा बुझाउने प्रयासमा छौँ, उनले भने। चिया बेचेर मनज्ञ आम्दानी गर्न सकिन्छ, जीवन चलाउन सकिने रहेछ भन्ने अनुभूति भइरहेको छ। नेपालमा व्यापार व्यवसाय गर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेलाई राज्यबाट सहयोग नभएको बुढाथोकीको गुनासो छ। विदेश मोह त्यागेर यहाँ चिया बेच्न थालेको छु, तर नेपालमा व्यापार गर्ने मानिसलाई सहज वातावरण छैन। त्यसको लागि सरकारले हेर्नुपर्छ, युवाहरूको लागि सरकारले केही गर्नुपर्छ र अवसर दिनुपर्छ। आलोक नगरका अर्का चिया व्यवसायी सिद्धार्थ बुढाथोकी आफ्नो पसलमा धेरै माग भनेको दुधको चियाको नै हुने गरेको बताउँछन्। हर्बल चियाहरू पनि छ, तर त्यसको बारेमा खासै धेरैलाई जानकारी नभएका कारणले बिक्री कम हुन्छ। त्यही भएर ग्रिन टी स्वास्थ्यका लागि राम्रो भएको कारण कसरी बढी चर्चामा ल्याउने भनेर कोसिस गर्दैछौँ, उनले भने। अहिले विदेशमा केही हुँदैन भन्दै युवाहरू बाहिर गइरहेका छन्। उनको भनाइ प्रेरक छ। नेपालमा पनि केही गर्न सकिन्छ, व्यवसाय सानो ठुलो हुँदैन, जे गरे पनि भित्री मनदेखि गर्नुपर्छ। मनदेखि गर्ने हो भने सबै काम हुन्छ, नहुने भन्ने केही पनि छैन, उनी भन्छन्। म विदेश नै जान चाहिँ भन्दिनँ, तर सकेसम्म अवसर प्राप्त हुन्छ भने नेपालमै गर्दा पनि राम्रो हो।
हाम्रो चाहिँ यहाँ धेरै जसो डिमान्डहरू चाहिँ मिल्क टीकै छ होइन। मिल्क टीको चाहिँ ज्यादा धेरै डिमान्ड छ। अनि मिल्क टी भन्दा पनि अब हामीसँग अरू हर्बल टीहरू पनि छ, तर हर्बल टीहरू चाहिँ हाम्रो खासै मान्छेहरूलाई हामीमा धेरैलाई थाहा छैन ग्रिन टीहरूको बारेमा चाहिँ होइन, कति हेल्थ बेनिफिट्सहरू छ भनेर। अनि त्यो पनि अब हामीले बिस्तारै त्यसको लागि पनि हामीले केही वर्कसपहरू गर्दैछौँ ग्रिन टीहरूको लागि, मान्छेहरूसँग म चाहिँ कसरी चाहिँ बढी एभाइलेबल गराउने भनेर त्यो कुरामा चाहिँ हामी बढी फोकस गर्दैछौँ अहिले चाहिँ। लगानी अब ठिकै छ होइन, तर अब कस्तो छ भन्दाखेरि अब अहिलेको जेनेरेसनहरूको हेर्ने हो भने चाहिँ म्याक्सिमम् यङ्स्टरहरू चाहिँ बाहिर गइरहेको देख्छौँ होइन। हामीले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ होइन, व्यवसाय सानो ठुलो हुँदैन, जे गरे पनि भित्री मनदेखि गर्न चाहनु पऱ्यो र आफूले भित्रदेखि चाह्यो भने केही गरेको कुरा सबै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र नहुने कुरा भन्ने चाहिँ केही पनि छैन, नेपालमा पनि हुन्छ। म चाहिँ विदेशै जानु चाहिँ भन्दिनँ, तर सकेसम्म अपर्च्युनिटी पाइन्छ भने नेपालमा गर्दा पनि राम्रो हो भन्छु। व्यवसाय धेरै, यही व्यवसायलाई पनि हामीले अरू इन्टरनेसनल पनि बनाउन सकिन्छ होइन बिस्तारै, तर त्यही अनुसारको साथ सपोर्ट हुनु पऱ्यो। तर अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हरेक बिजनेस व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई अलिक त्यति सहज चाहिँ छैन। त्यसको लागि अब सरकारहरूले पनि हेरिदिनु पर्यो, युथहरूको लागि चाहिँ गरिदिनु पर्यो सरकारहरूले पनि भन्ने कुरा हो। म्याक्सिमम् युथहरू बाहिर गएको रहेको बेलामा चाहिँ उनीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ, यहीँ हाम्रै देशमा गऱ्यो भने पनि हुन्छ भन्ने चाहिँ एउटा देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारलाई एकोहोरो गाली गर्नुभन्दा आफूले पनि प्रयास गरेर व्यवसायी हुन सकिने उनको अनुभव छ। हामीले दुध सिधै किसानहरूबाट नै ल्याउने हो। हामीले प्रायजसो लोकल मार्केटलाई नै बढी प्राथमिकतामा राखेका छौँ। उनले भने, चियापत्ती, ग्रिन टी सबै नेपाली नै प्रयोग गर्ने गरेका छौँ।